है त बस यो नेपाल यही हो कि 0270 नम्बर, नेपाल भारत मैत्री बस सेवा। हजुर कति वर्ष भयो त गाडी चलाउन थाले?
भयो 15-16 वर्ष भयो।
पहिला कताबाट चलाउनुहुन्थ्यो?
मैले तमघास काठमाडौँ चलाएको थिएँ।
तमघास? आधी घन्टाको जस्तै।
त्यहाँ गाडी रोक्नु त ठाउँै छैन त्यहाँ पुग्न।
दामी छ त बाटो त। ल meet our the Pyuthan studio Bhatt Kaji हो नि त, एन्जल भट्ट। ल गाइज लमही बजार है त। अब लमहीको चिनेको त केही छैन, हामी आउन त आइयो। अब हामी चाहिँ यहाँ फेरि उता भालुबाङ जाने हो। स्पेसल्ली एकदम मनैदेखि thank you है त हाम्रो ह्यान्डसम बोय। ल guys welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ कति 7 बजे होला। म चाहिँ अब बुटोलतिर जान लाग्यो, म र मनिष जाने चाहिँ हामी बुटोलसम्म स्कुटरमा। अनि बुटोल गएर एउटा बस भेट्न छ, त्यो बस चाहिँ अब पछि भिडियोमा हुन्छ, देखिहाल्नु होला थम्नेला कामनाको बस भेटिन्छ कि नै। यो चाहिँ एकदम अनएक्सपेक्टेड भयो क्या। अनि त्यो बसलाई भेट्न फेरि 11 बजे पुग्नु पर्ने हो, त्यही भएर म चाहिँ बिहान बिहान हिँड्न लागेको। अब म चाहिँ यहाँबाट बहिर गाडी जान्छु, बहिर गाडी आएर मनिषलाई लिएर बुटोल बिहान बिहान। अब यो बाटो कति कुहिरो लाउँछ हजुरहरूलाई थाहा यता हिँड्नेलाई कुहिरो अब क्या गर्नु जानै पऱ्यो, त्यही हो। अनि बुटोल गएपछि चाहिँ हामी त्यो बसमा कहाँसम्म पुगिन्छ अब भिडियोमै हाइलाइटमा हुन्छ, किनकि म पहिला बुटोल पुग्नु पऱ्यो, बस भेट्न पऱ्यो नि त, अब एकैछिन भनेर भएन। त्यही अब हेर्दै जानु होला। यो भिडियो चाहिँ सिधै बुटोलै गएर हुन्छ या बाटा यसो एउटा दुइटा क्लिप होला, तर यो जर्नीवाला भिडियो चाहिँ होइन, यो बुटोलसम्मको, बुटोल आएर उताको चाहिँ हो है त। ल गाइज म चाहिँ यो हाम्रो पङ्गेनी भाइलाई लिएर आएँ। आज भोलि पर्सिको मेरो ट्राभलिङ पार्टनर यिनी हुन्। अनि मलाई स्याङ्जा गण्डकी मेघौली भनेर कमेन्ट आएको थियो, यही दुइटा हो, हेर्नु होला। यो टर्कै देखिएको, यो चलेकै छैन, यसले नम्बर थाहा छैन। अब अरू चाहिँ पछि बनाउन भिडियो के कसो। अहिले चाहिँ मलाई हतार छ। ल गाइज म र मनिष चाहिँ बुटोल आइयो, चौराहामा यहाँ एउटा रुम लिखिया, कति 11 बज्नु होला। हामीलाई आउन चाहिँ कति 2.5 घन्टा लाग्यो। अब इट्टाभट्टी लाइन त्यहाँ गइन्छ, त्यहाँ गएर फोन गरिन्छ, यहाँ अटोमा गइन्छ। त्यही हो स्कुटर होटेलमा राखेँ। अहिले फर्किँदा फेरि यहीँ चौराहा बसेपछि सहिलो भयो नि त, त्यही भएर यहाँ बसेको। ल अब उतैतिर भेटौँ ल बाटातिर। के छ मिस्टर?
एकदम अल गुड।
अर्काको सहरमा आएपछि त म नि मोबाइल ठडाएर हिँडिदिन्छु कि, आफ्नो सहरमा पो लाज लाउँछ र हो क्या।
त्यो काम
अनि लाग्यो हामी ब्याट्रीवाला गाडीमा इट्टाभट्टी लाइन। चिल हो कि हामी यसै हो कि, झ्याप उठ्यो झ्याप हिँड्यो।
या उठ्यो हिँड्यो।
यो बाटो चाहिँ मेरो लागि नौ है, म आएको थिएन यता चाहिँ। यो कता हो, कहाँ छौँ हामी?
खै मलाई थाहा छैन, नाम हेर्नुपर्छ।
मेरो सबै सेटअप यो झोला
हात्तीका नगर भन्दो रहेछ।
है त। बसहरू देखियो, ब्ल्याक टाइगर नि रहेछ, कामना एका गाडी, नेपाल भारत मैत्री बस सेवाहरू।
आउँदैन नि हेर।
हाम्रो गाडी नम्बर मलाई आइबिया। हाम्रो चाहिँ कुन हो? ब्ल्याक टाइगर कामना, यो कामना होइन क्या, यो कामना। अब हामी जान्छ यसमा हो 0270। दाइलाई भेटौँ गएर। काउन्टर त यो है त, काउन्टरको नम्बरहरू Suppa Deurali tours and travels.
बस चाहिँ उहाँ छ। म चाहिँ त्यहाँ सफल दाइसित भेटेँ, अन्त काउन्टरमा हुनु रहेछ। अब चाहिँ बस कस्तो छ भित्र बाहिर हुन्छ, दिल्ली जाने बस हो जति जे भने नि इन्टरनेसनल।
सानो दिनको देखाइन।
सानोतिनो कुरा होइन, यसो देखाउनु पऱ्यो नि त, सबै रिभ्यू होस् एउटा सुरुमा, अनि बल्ल हुन्छ जर्नी। है त बस यो नेपाल यही हो कि 0270 नम्बर, नेपाल भारत मैत्री बस सेवा, टाटाको मार्को पोलो।
ए नि
लुक्स त दामी चाहिँ देखिन्छ है अगाडि हेर्दा। साइड लुक्स कामनाको है यो चाहिँ, नेपाल भारत मैत्री बस सेवा हो। यस्तो सिसा मनपर्छ कि मलाई, यो दुईतिरै खुल्ने हो। इमर्जेन्सी एक्जिट दामी दामी। पछाडिको लुक्स हेरौँ न। ए यो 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 लोगो कामनाको, भिजिट नेपाल।
मिडिया टाटा रहेछ।
यो त कामना सबैमा हुन्छ, भिजिट नेपाल। अब कामनाको गाडी भएपछि त टाटाको मार्को पोलो। साइड लुक्स देखाउनु पर्दा Nepal India friendship passenger bus service यस्तो छ लुक्स। अब भित्र गएर पनि देखाउँछु। यो एयर सस्पेन्सन गाडी नै होला पक्कै। ल यहाँ त देखिएकै छैन केही पनि, कता छ बलुन सलुनै देखिएन। भित्रको देखाउनु पर्दा सिटहरू
लग्जरियस छ यार यो त।
चार्जर नै रहेछ सिट बेल्ट शुद्ध हो सही हो। बस न बस, कति सिटर हो यो? यहीँ हेरौँ न, 17-18 भन्छ यहाँ। सही है। यो गल्लीको स्पेस नै राम्रै छ। बस हेरौँ, यो इमर्जेन्सी एक्जिटको उस चाहिँ ठुलो छ भनेको थिएँ, है छ। यो लेग स्पेस, हामी यसमा नबसौँ यता बसौँ।
यिनीहरूले साउदी एक्जिट भन्नु परेन।
लेग स्पेस हो। यो सिट फोल्ड गर्दा त पक्कै छैन होला।
खै म ए
फोल्ड गर त, भयो भयो भयो, धेरै फोल्ड छोइहाल्छ नि।
छोयो।
म फोल्ड गर्छु त। म फोल्ड गर्नु पर्दा चाहिँ कता हो? अरे बाफ्रे, कति धेरै फोल्ड आएको, पुरै सुत्नै मिल्दो रहेछ। ए
पछाडिकोलाई सुन्छ होला अब। खै let's try.
पछाडि त ठुलो ग्याप छ।
यो त ठुलो है अरूभन्दा होइन।
यहाँ इमर्जेन्सी एक्जिटको ठुलो छ, यहाँ चाहिँ छोइँदै खुट्टा।
यहाँ बस्नुपर्छ तिमी जस्तो मान्छे। अलिकति।
इमर्जेन्सी एक्जिटको के भन्छ यार, उस ठुलो छ भनेको यही हो, यति ठुलो छ। हजुरको नाम भनिदिनु।
मेरो टिलबहादुर सारू मगर।
हजुर चाहिँ चालक, प्युठान घर?
हजुर। हो।
मलाई भनिरहेको थियो प्युठानको गुरु हुनुहुन्छ एउटा भनेर। हामी चाहिँ यो लम्बैसम्म गइन्छ है भिडियो गर्दै। यसको क्याबिन दामी के, यस्तो स्ट्यान्डर्ड क्यामेरा पनि रहेछ। यो नाम भनिदिनुहोस्।
मेरो सफल छेत्री,
अनि हजुर चाहिँ यो गाडीको
म गाडीको चालक।
अहिले त चलाउनुहुन्न,
अहिले चलाएको छैन, अब अहिले त हर्न बाँकी चलाउँछ अहिले पछि।
चलाउनु भिडियो बनाउने हो कि? ल ठिक छ। अनि अरू चाहिँ अब यो भनिदिनु यसो गाडीको बारे।
गाडीको बारेमा त अब यो BS6 गाडी हो, यो सेन्सर गाडी हो यो सबै।
हजुर। अनि यहाँ अब कति कसरी छुटी खान?
यो चाहिँ अहिले यो चाहिँ अब यहाँदेखि बुटोलदेखि 11 बजे, 11 बजे यहाँ लाग्छ, 12 बजे चाहिँ गाडी छुट्छ दिल्लीको लागि।
11 बजे। अनि कति बजे पुग्नुहुन्छ दिल्ली?
दिल्ली चाहिँ बिहान 6 बजे पुग्छ, नेपालगञ्ज हुँदै जाने गाडी हो।
नेपालगञ्ज हुँदै? ए, अनि उताबाट चाहिँ आउँदा?
रुपैयाँबाट उताबाट बिहान पनि हाम्रो 9 बजेदेखि छ गाडी, बिहान साँझ 5 बजे डेली, एकदम डेली छ।
हजुर। ए, अनि दिल्ली चलिरहेका? ल ठिक छ, नम्बरहरू म राखिदिएको हुन्छु, कन्ट्याक्ट गर्नु होला दाइलाई। टिकटक आइडी पनि म राखिदिन्छु, फलो गर्नु होला।
Thank you.
हजुरको नाम?
विकास।
हजुरको यो गाडीको चाहिँ?
सहचालक।
हामी चाहिँ यसो नास्ता खान हिँड्यौँ, केही खाएको छैन, उहाँहरू आइयो। अब बस हेर्नु होला, हामी छ नि है।
पछाडिको क्या उठेको हेर न, यो त ठोकिन्न होला, त्यो चेसी सारा नै अझै माथि उठिया। लगाइज के भन्छ अरे यो भिडियो चाहिँ हाम्रो यो बुटोल इट्टा भट्टीदेखि के भन्छ अरे लमहीसम्म हो, हल्का लामो नै हुन्छ, जोस जोसमा बस चढ्ने हो नि त।
खतरा लाग्यो ड्राइभर
त्यही माथि यहाँ क्यामेरा लाएर ओके, हाम्रो कामना ग्रुप क्यामेरा लाएर यस्तो मान्छे यता नि त दामी देख सही हो। यो एङ्गल भिडियो खतरा देखिन्छ नि त। अनि यहाँ त मान्छे चढ्देखि कामना ग्रुप गाडी निकाल्दै।
बाटोमा त होइन, शनिबार साइड लाउनु।
मलाई चाहिँ के भन्छ अरे यो बाटो जुन छ नि त्यसमा चाहिँ थाहा छैन नि त। जस्तै अब त्यहाँबाट खिचेको क्लिप र यो मोबाइलबाट खिचेको क्लिप अघि पछि हुनसक्छ है, त्यसको लागि त्यसरी बाटो थाहा छैन नि त कहाँबाट कस्तो हो भन्ने।
खुट्टा उ गरेर बस्यो हुन्छ।
यही हो मैले खोजेको ल। आज भ्लग हजुरको जिम्मा है, म केही बोल्दिनँ, हजुर बोल्नु। ठाउँको नामहरू चिनाइदिनु, यो यो ठाउँमा आइयो भन्दै।
बाटो
50
पठाइनिर
यहाँ पछाडि राख्ने गाडीहरू
हो नि त।
यो के हो त यो?
अहिले यो BS6 चलाउनेलाई यस्तो लाउनु पऱ्यो क्या। हो कि कम्पनीमा सब यो
एकदम सेफ्टीको लागि हो नि त।
सेफ्टीलाई
अहिले भर्खर त्यहाँ अगाडि बाइक आइदिइरहेको थियो।
ए क्लियर यहाँ अब कसो गल्ती के देखिन्छ भनेर, महँगो गाडी यताउति चाहिँ भनेर।
यो ढोका नलागे चल्नुपर्छ।
होइन त्यो त लाग्छ।
चलिरह हाम्रो यात्रा।
ढोका घर
यो भिडमा चाहिँ मैले यहाँ खिच्छु है त मोबाइलबाट,
तुलसी कहाँ गयो त?
यो एङ्गललाई नि त हेर्नु पऱ्यो नि।
होइन, मैले त 1.25 नम्बरको बाला भनेको थिएँ।
होइन,
तुलसीले मेरो गाडी लिएर गएको कि हाम्रो
चिल छ नि, ठिक छ नि।
ल पैसा सानो ढाकी हो,
त्यही चलाउने बाटो आयो।
पैसा कहाँ हाल्छ त आर्थिकमा?
पैसा
आज त्यो कारण त यो रहेछ। अब त के को दिउँ त ए अब त भोलि आएर आयो भने यो अगाडि ल यो 2000 कम्पनीले छुट्यायो भने दुईमा तिन गराउँदा ठिक हुन्छ, चार पाँच बनायो भने माथि हाल्ने।
मुर्गी चोका है यतै गरे केटानिर
मुर्गिया हो, मुर्गिया यो मुर्गिया।
यतै चाप्लाई।
गोरुसिङ्गेसम्म चाहिँ यति भिडियो बनाउनु पर्दैन, मैले अर्घाखाँची जाँदा बनाइसकेको थिएँ, त्यो मेरो लागि नौलो होइन नि त। अब त्यहाँ रुखो चाहिँ बनाउँला नयाँ बाटो। दाइ त बोल्नु भएन, मै बोलाउँला। सालझन्डी, सालझन्डी ल। सालझन्डी क्रस। अब चाहिँ जङ्गलको बाटो यहाँबाट है त। अब भिडियो सबै म चिन्दिनँ अब।
रोकिदिउँ अगाडि।
ल गाइस, हामी चाहिँ यो जङ्गलको बिचमा आइयो टक्क। अब म चाहिँ एउटा हिँडेको क्लिप खिच्न लागेको, एउटा पोजिसन लिएर बसौँ है त।
एकदम गुड, मजा आइरहेको। म यति लङ टुर चाहिँ मैले गरेको थिइनँ, यतिको भिआइपी बसमा होइन, मजा भइरहेको। सिटमा बस्न चाहिँ एकदम झ्याउ लागिरहेको थियो, सिटमा बस्न झ्याउ लागिरहेको थियो, अगाडि क्याबिनमा मिठो ठाउँ हो, मजा भयो।
यसको क्याबिन सानो रहेछ कि।
जितपुर 4 नम्बर हो नि।
4 नम्बर जितपुर।
गाडी चलाउन थालेँ।
भयो, 15-16 वर्ष भयो।
पहिला कताबाट चलाउनुहुन्थ्यो?
मैले तमघास काठमाडौँ चलाउँथेँ।
तमघास? कामा नै?
अँ, कामा नै।
यो त धेरै मजा आउँछ चलाउन।
ठिकै छ। कहाँ झर्ने हुन्छ? कहाँ झर्नुहुन्छ भनेको? अलि अगाडि होटेलमा? कहाँ भन्नुहोस्।
रनिङ त हुनु पर्ने।
1700 आइसी।
भाडा कति छ बुटवल दिल्ली?
1700 आइसी।
सही सही, बाटो दामी।
त्यही त।
बलेको बाटो पनि। 1, 2, 3, 4, 5, 5। एकपालि फुल हर्न हान्नु त कस्तो छ?
त्यही।
आर्टिकल जस्तै। गाइज, हाम्रो डेस्टिनेसन चाहिँ अब 57 किलोमिटर।
अहिले 50 थियो है। म्यापमा धेरै 21 देखाएको थियो, यहाँ त 27 देखाइदियो।
कन्ट्याक्ट नम्बर चाहिएमा। गाइज, म चाहिँ यहाँ भिडियो बनाउनु भनेर अगाडि आएको नि त। It's for पश्चिमेली रकेट्स, ओके? किनकि अब अहिले भन्छु अरू चाहिँ लास्टमा, त्यो ठाउँको नाउँ चाहिँ मलाई थाहा छैन। बाटामा उभिएर कुरेको नै यहाँ मलाई 15 मिनट भइसक्यो, मान्छे अझै आएन। यस्तरी त नकुराइदिनु पर्ने टाइट।
टाइममा त आउनुपर्छ, अझ फोन पनि गरेका हुन्छन्, अझै आएन झ्याउला नि। त्यही माथि यता ओभर गर्मी।
त्यहाँ गाडी रोक्नु त ठाउँै छैन त्यहाँ पुग्न।
ठाउँ छैन।
गाइज हामी चाहिँ यहाँ एक ठाउँ यो घुम्टी छ यहाँ नि त, यहाँ यसो रोक्या। अब म भिडियो हान्ने भनेको क्लिपर त बनाउनु पऱ्यो नि त दह्रो। अब हामी भालुबाङ नै आउन लाग्यौँ। यसको त पछाडि टायर उचाले। ए देउखुरी हो यो? लुम्बिनी प्रदेशको क्यापिटल राजधानी देउखुरी दाङ। राप्ती नदी। ल दाङ टेक्यो कि दाङ? दामी छ त बाटो त। यहाँ त 8 लेनको बाटो छ बाफ्रे। प्युठान जाने बाटो उता हो क्या? ए यता चाहिँ प्युठान। सँगै नि ओइ तिमीलाई मैले दाङ टेकाएँ नि, ढुक्क इच्छा पुरा गरेँ नि तिम्रो। कहाँ न सही हो। यो के अरे भालुबाङ, भालु पहाड, भालुबाङ, भालुबाङ। आऊ। अँ।
त अझै 306 किलोमिटर
यहाँबाट बल्ल। कहाँनिर अनि गर्ने?
यतै कतै यतै
आफूलाई
यतै रोकिदिनु।
यतै
अँ उहाँ ल मै बजार यार झोला लिएको है तिमीलाई। ल दाइ, ल दाइ बाई, पछि भेटौँ त।
ल ल हस् हस्
ल मेन त हजुरलाई
ल फेरि बसौँला है, चलाउँला केही भएन।
हल चलाएको हेर्न पाइएन, वैशाखमा हेरौँ, वैशाखमा म यतै हुन्छु अनि हेरौँ ल।
त्यो भए सम्झिँदै गर, फोन गर्दै गर,
ओके, भिडियो पठाइदिन्छु।
होइन
हस्
हुन्छ त यार,
फेरि बसौँला है। बस्न पाइएन, समय त्यस्तै भयो
हुन्छ, फेरि भेटौँला।
समय भएको बेला फोन गर्छु, म पनि बुटोल बसौँला है।
ओके।
हस्, फाइनल्ली।
फाइनल्ली लमही ओ दाङ लमही।
फाइनल्ली।
हामी स्याङ्जाबाट हिँडेको, वालिङबाट हिँडेको, बयरगाडीबाट हिँडेको, अहिले हामी आइयो कहाँ लमही। अब यहाँ खोज्न पऱ्यो नि मान्छेलाई, एकजना खाने यहाँ प्युठान स्टुडियो त्यसलाई भेट्न पऱ्यो नि त। यहाँ लमही आएपछि बस त गयो। ल गाइज लमही बजार है त। अब लमहीको चिनेको त केही छैन, हामी आउन त आइयो। अब हामी चाहिँ यहाँ फेरि उता भालुबाङ जाने हो, तर एकजना आउँदैछन् के। लमहीबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने या दाङबाट हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला है, टक्क टिकटकमा पनि फलो गर्नु होला।
मलाई बनाएर
ए कस्तो रह्यो एक्सपिरियन्स?
हजुर, बवाल बवाल।
बवाल मतलब
अरू त एकदम बेस्ट थियो, सोमबार चाहिँ अलि धेरै हुँदो रहेछ क्या त फेरि।
सिधै है,
आँखाले जहाँसम्म हेरेको त्यहाँसम्म सोममै सोम्म, कहिलेकाहीँ यस्तो घुम्ती आउने नत्र।
फर्स्ट टाइम लङ ट्रिप भयो क्या? ल ठिक छ।
म 10को त टुर पछि अहिलेसम्म गएको थिएन यस्तो लङ।
Thanks to कसलाई भन्ने भन्दा मलाई होइन उसलाई,
के तिम्रो
पश्चिमेली रकेट प्रियुजलाई।
ल पश्चिमी रकेटलाई thank you. म यहाँसम्म आएँ होइन, मलाई एकदम मन थियो अझै के अरे दाङ आउनलाई, अनि म ठ्याक्कै आएँ। अन्त मलाई घोराई भन्ने त त्यो शब्द सुनेर त्यहाँ पुग्न मन थियो, यहाँसम्म आउनु मलाई एकदम खुसी छु
4 बजे यहाँसम्म आउँदा घोराइ पुग्दा त अँध्यारो हुन्छ। ल ठिक छ, अर्कोचोटि प्युठान जानुपर्छ।
होइन। Okay okay.
Specially एकदम मनैदेखि thank you है त हाम्रो ह्यान्डसम बोय प्रियुजलाई, पश्चिमेली रकेट कामना ग्रुप सबै के। अब ह्यान्डसम बोय भनेपछि यसै चिनिहाल्छन् मान्छेले, टिकटकमा कमेन्ट देखिरहेको थिएँ ह्यान्डसम बोय भन्दै, उनले नै मिलाइदिएका यो सबै ट्रिप फ्री हो नि त, स्पोन्सर्ड भन्ने क्या। अझ हामी बुटोल आउने प्लान थियो तर यहाँ आउने प्लान थिएन, अनि तिनले चाहिँ जाऊ भने अनि आइदियौँ पनि हामीले, उता गाडीलाई भनिदिएका तिनले दाइलाई, अनि हामी आइयो। एकदम thank you. म चाहिँ फेस रिभिल हान्ने काम गर्छु नि त, यिनलाई यत्तिकै देखाएर तिनले फेस रिभिल कतै गरे छैनन्।
हान्नु पऱ्यो है
ल meet our the Pyuthan studio Bhatt Kaji हो नि त, एन्जल भट्ट। यता हेर न, आइडी मैले देखाइदिन्छु, ल देखाइदेऊ तिमीले छ भने, यसै चिनेनन् भने हो कि। आज यता चाहिँ हाम्रो झापा छ। ल हे यो आइडीवाला,
ल है, टक्क लाएर फलो हान्नु पऱ्यो।
यो आइडीवाला मान्छे यिनै हुन्, फलो गरौँ, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु।
ल है, हान्नु पऱ्यो है मावल।
ल अब यसको भिडियो हान्ने हो क्या? ल ल गाइज भेटियो अब हाम्रो एन्जल भट्ट है। अब यिनले अब यसो घुमाउने के अरे हामीलाई, घुमाए घुमाउँ नत्र हामी जान्छौँ भालुबाङतिर। यो भिडियोलाई यति गरौँ। अब कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला बस सरको। अब फर्किँदा चाहिँ यिनको स्पोन्सर हो, हो कि नै महापर्वमा
फर्किँदा चाहिँ स्पोन्सर हान्नु।
स्पोन्सर हो नि, फेरि बुटवल पुगेर भाडा त माग्दैन नि।
के को? ए ल, ए त्यो त टेन्सन भएन।
ल ढुक्क है त। ल अहिलेलाई चाहिँ बाई बाई, अब यतै यतैको भिडियोमा भेटौँ ल।